दर्शकवृन्द नमस्कार, म मुकेश कुमार ठाकुर यहाँहरूलाई हार्दिक स्वागत एवं अभिवादन छ कार्यक्रम राजनीतिक मन्थनमा। अहिले जुन देशमा वर्तमान नेपालको राजनीतिक जुन हिसाबले परिवर्तनकै परिवर्तन लिँदै रहेको अवस्थामा अहिले पुनः देशमा नेपाली राजनीतिकमा नयाँ तरङ्ग पैदा भइसकेको अवस्था छ। आज भर्खरै मात्रै जसपाका भित्र दुईवटा धारहरू देखिन थालेको छ। अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो सहितको ओलीसँगको निरन्तरको छलफलले सहकार्यले आज मधेसका आन्दोलनको क्रममा, मधेस आन्दोलनको क्रममा घाइते भएकाहरूको मुद्दा फिर्ता लिने मन्त्री परिषदबाट निर्णय भइसकेको कुरा बाहिरिसकेको छ। र अहिले पनि जसपामा दुईवटा धार छन्। अर्का अध्यक्ष उपेन्द्र यादव, बाबुराम भट्टराई नेतृत्वले राष्ट्रिय सहमतिकै सरकार बनाउनु पर्छ, ओलीसँग कुनै पनि हालतमा सहकार्य गर्नु हुँदैन भनेर धारणा व्यक्त गरिरहनु भएको छ। यसै विषयमा आज केन्द्रित भएर म कार्यक्रम राजनीतिक मन्थनमा कुराकानी गर्न गइरहेको छु। आज हामीसँग अतिथि हुनुहुन्छ जनता समाजवादी पार्टी नेपालका बौद्धिक युवा नेता जितेन्द्र कुमार यादवजी। सबभन्दा पहिले यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
बधाई छ तपाईँहरूलाई।
के को बधाई?
अब सरकारमा जाँदै हुनुहुन्छ नि, बधाई भयो नि तपाईँहरूलाई। बाटो खुलिसक्यो नि सरकारमा जानको लागि, मधेसको मुद्दाहरू फिर्ता लिने सवालमा अब बाटो त खुलिसक्यो नि यहाँहरूले।
तपाईँले जुन प्रश्न राख्नुभयो, सबभन्दा पहिला बधाईको जुन विषय राख्नुभएको छ, मैले बारम्बार विभिन्न मिडिया मार्फत, विभिन्न अन्तर्वार्ता मार्फत पनि जनता समाजवादी पार्टीको आधिकारिक धारणा मैले राख्ने गरिरहेको छु। जनता समाजवादी पार्टी वर्तमान परिस्थिति र वर्तमान राजनीतिक परिस्थितिमा पनि सत्ता र सरकारभन्दा पनि अहिले राष्ट्रिय सहमतिकै उत्तम विकल्प हो भन्ने अभ्यासमा जनता समाजवादी पार्टी लागेको छ। रह्यो कुरा मुद्दा फिर्ताको विषय, बारम्बार भन्दै आइराखेका हौँ, राज्यले गरेको राजबन्दीहरूलाई मुद्दा आज होइन पहिला नै फिर्ता हुनुपर्थ्यो। जुन बेला आन्दोलन चलिराख्दाखेरि आन्दोलनमै जुन तपाईँको सहमति भएको थियो राज्यसँग, मैले फेरि यहाँ भन्न चाहन्छु, राज्य र केपी ओली दुईटा अहिले फरक धार हुन्। मैले राज्यको कुरा गरिरहेको छु, केपीको कुरा गरिरहेको छैन। राज्यले जुन हिसाबले चाहिँ मुद्दा फिर्ता गर्नु पर्थ्यो त्यो ढिलो भएको हो। आज माननीय रेशम चौधरीज्यू, अब यो सङ्घीय संसदको जुन निर्माण भयो त्यो सङ्घीय संसदको निर्माण आज 3 वर्ष बितिसक्यो। 3 वर्ष बितिसक्दा पनि आजसम्म यो सरकार गम्भीर नहुनुको कारण के? आज कुनै पनि जनता समाजवादी पार्टीमा लाग्ने आदरणीय शीर्ष नेताजीहरूले जवाब दिन सक्नुहुन्छ र? आजै केपी शर्मा ओलीको आवश्यकता किन पर्यो? आजै जनता समाजवादी पार्टीका केही शीर्ष नेताहरूको आवश्यकता किन पर्यो? यो त पहिला पनि उठ्नुपर्ने हो नि त। भन्ने विषय
यहाँले उठाउनु भएन।
भन्ने विषय के हो भने मैले पहिला नै भनिरहेको छु कि जनता समाजवादी पार्टीले राष्ट्रिय हितको लागि जसरी पूर्व सपाले दुई बुँदे सहमति के का लागि भएको हो र? दुई बुँदे सहमति संविधान संशोधन गरेर भए पनि माननीय रेशम चौधरी लगायत जुन मुद्दा जसरी लागेको हो, राजबन्दी बनाइएको थियो, त्यो संशोधनसँग सम्बन्धित कुरा हो। मन्त्री परिषद मात्रै निर्णय गरेर मान्य रेशम चौधरीज्यूलाई रिहाई गर्न सकिन्छ र? सकिँदैन नि।
किन सकिँदैन?
सकिँदैन।
किन सकिँदैन?
त्यो कानुनी व्यवस्था नभएको हुनाले र यो चाहिँ सम्मानित जिल्ला अदालत र सम्मानित उच्च अदालतले जसरी फैसला गरेको छ, सर्वोच्च अदालतले निर्णय नगरिकन माननीय रेशम चौधरीज्यूलाई छुटाउन अलिक गाह्रो हुन्छ, कानुनी जटिलता हो। त्यसको निमित्त पनि संविधान संशोधन या कानुन संशोधन गरेर के गर्नुपर्छ भने माननीय रेशम चौधरी छुट्नुहुन्छ। रह्यो कुरा प्रक्रियाको कुरामा म भन्न चाहन्छु। रह्यो कुरा तपाईको अहिलेको जुन मन्त्री परिषदले गरेको राजबन्दी रिहाईको विषय होला, निर्णय गरेको हुन सक्छ, त्यो राजबन्दी रिहाईको प्रकृति पनि हेर्नुपर्ने हो। त्यो प्रकृतिको मुद्दालाई कसरी तपाईँ अगाडि बढाउने भन्ने विषय गहन अहम विषय हो र त्यो अहम सवाललाई र अहम निर्णयलाई कार्यान्वयनको पाटो पनि हेर्न सक्नुपर्छ र यो राज्यको दायित्वको भित्रको कुरा हो। अहिले सरकार टिकाउने नटिकाउनेको भन्ने विषय यो प्रमुख विषय होइन। उहाँ राज्यले उहाँहरूलाई रिहाई गर्नुहुन्छ, राज्यलाई धन्यवाद छ। तर राजनीतिक मुद्दाको सवालमा जनता समाजवादी पार्टीको स्पष्ट निर्णय भएको छ कि वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकार प्रतिगमनकारी सरकार, असंवैधानिक सरकार, अलोकतान्त्रिक सरकार, त यो जनता समाजवादी पार्टीले त निर्णय नै गरेको हो नि त।
के निर्णय गरेको छ? जनता समाजवादी पार्टीसँग स्पष्ट धारणा छैन।
मैले अहिले पनि भन्छु,
होइन, स्पष्ट धारणा छैन। जनता समाजवादी पार्टीका नेताहरूले एउटाले एउटा कुरा गर्छ भने अर्कोले अर्को कुरा गर्छ भने जनता समाजवादी पार्टी नेपालका सांसदहरूले जाउँ कता जाउँ भनेर अलमलमा परिरहेका छन्।
धारणा
सरकारमा जाउँ कि कता जाउँ? जनता समाजवादी पार्टी आज ठोस निर्णय लिन सक्ने पार्टी छैन। तपाईँले पनि यो कुरा थाहा छ।
अहिलेको अवस्थामा जनता समाजवादी पार्टी नै, म पार्टीको कुरा गरिरहेको छु, व्यक्तिको कुरा होइन। जनता समाजवादी पार्टी कार्यकारिणी समितिको निर्णय अर्थात् पदाधिकारीको बैठकको निर्णय नै जनता समाजवादी पार्टीको निर्णय हो। मैले यो किन प्रश्न पार्न चाहे भने
होइन, जनता समाजवादी पार्टीको निर्णय के छ भनिदिनुहोस् न।
जनता समाजवादी पार्टीको निर्णय भनेको वर्तमान प्रधानमन्त्री या वर्तमान सरकारको नेतृत्व गर्नुहुने केपी शर्मा ओलीजी प्रतिगमनकारी सरकारको नेतृत्व गर्दै हुनुहुन्छ, प्रतिगमनकारी हो। केपी शर्मा ओली असंवैधानिक र अलोकतान्त्रिक कदम चालेको छ भन्ने कुरा जनता समाजवादी पार्टीको निर्णय हो। र यो कुरा विचारको अहिलेको वर्तमान परिस्थितिलाई जसरी तपाईलाई र विभिन्न मिडिया मार्फत सम्पूर्ण नेपाली जनताको जुन जिज्ञासाको कुरा भएको हो, त्यो जिज्ञासा के हो भने कि जनता समाजवादी पार्टीको विधान, जनता समाजवादी पार्टीको नियमावली, जनता समाजवादी पार्टीको निर्णय नै जनता समाजवादी पार्टीको निर्णय हो। हुन सक्छ। अब एउटा नेतृत्व भनेको तपाईको जिज्ञासालाई म कोट गर्न चाहे, हाम्रो जनता समाजवादी पार्टी पूर्व सपा र पूर्व राजपा मिलेर एकीकरण भएको यो भावनात्मक सम्बन्ध हो। भावनात्मक सम्बन्ध भनेपछि जनताको भावना अनुसारको एकता एकीकरण भएको यो सन्दर्भ हो। त्यस अर्थमा जनताले चाहिँ जनता समाजवादी पार्टी निर्माण गरेको हुनाले त्यो अध्यक्ष प्रणाली सिस्टममा दुईवटा अध्यक्ष अहिले वर्तमान परिस्थितिमा छ। यो जनता समाजवादी पार्टीको निर्णय हुँदाखेरि आदरणीय श्रद्धेय अध्यक्ष महन्त ठाकुरज्यूको हस्ताक्षर र आदरणीय श्रद्धेय अध्यक्ष माननीय उपेन्द्र यादवजीको हस्ताक्षरको संयुक्त विज्ञप्ति नै के हो भने निर्णय हो। यो हामीले जनतालाई बुझाउन सक्नु पर्दछ। त्यस अर्थमा जनता समाजवादी पार्टीको निर्णय होइन, कुनै व्यक्तिगत व्यक्तिको धारणा हुन सक्छ, म यो यसमा राख्न चाहे, तर
जनता समाजवादी पार्टीका दुईवटा अध्यक्ष व्यक्ति होइन नि त, उहाँ पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँ पार्टीको नेतृत्व गरिरहनु भएको छ। जनतालाई गोल गोल घुमाउने काम नगर्नुहोस् तपाईँहरू।
अब यस्तो छ, अध्यक्ष प्रणाली सिस्टममा मैले अहिले पनि भने अहिलेको अवस्थामा यस्तो छ, जनता समाजवादी पार्टीले
भन्ने एउटा देखाउने एउटा, यस्तो नगर्नुहोस्। आज मुद्दा फिर्ता हुँदैछ, मधेस आन्दोलनका घाइते यो विभिन्न मुद्दाहरू खेपिरहेका अहिले पनि मधेसका युवाहरू लुकेर बस्न बाध्य भएको छ। उहाँहरूको बारेमा कहिले सोच्नुहुन्छ तपाईँ?
राज्य कहाँ
62-63 को आन्दोलनप्रति होइन, यहाँहरू कहाँ सुत्नु भएको थियो?
सुत्या थियो पूर्व, मैले
यहाँहरू कहाँ सुत्नु भएको थियो?
अहिले पनि भन्न चाहन्छु,
कति वर्ष सरकारमा बस्नुभयो? कति पटक सरकारमा जानुभयो?
पूर्व सङ्घीय समाजवादी फोरम नेपाल हुँदै गर्दा, समाजवादी पार्टी निर्माण हुँदै गर्दा, अहिले जनता समाजवादी पार्टी निर्माणसम्मको म कुरा गरिरहेको छु। हरेक समयमा मधेससँगको आबद्ध या थारुवट आन्दोलन किन नहोस्, या जनजाति आदिवासीको आन्दोलन किन होस्, या ऐतिहासिक मधेस जनविद्रोहसँग सम्बन्धित मुद्दा किन नहोस्, पटक पटक पार्टीले एउटै आवाज उठाएको छ कि झुठा मुद्दा लगाउने राज्यले फिर्ता लिनुपर्छ भने त बारम्बार त भनेकै हो नि, माग राखेकै हो नि त।
तर मुद्दा फिर्ता हुनु
तर अहिले आएर जुन राज्यले आफ्नो सत्ता टिकाउनको लागि जुन षड्यन्त्रकारी यो निर्णय छ, र पनि म धन्यवाद दिन चाहन्छु, म राज्यलाई धन्यवाद दिन चाहन्छु। यदि छैन यो प्रधान के यस्तो छ।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई धन्यवाद दिनुहोस्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई धन्यवाद दिनुपर्ने हुन्छ। उहाँ आज बदलिसक्नु भएको छ मधेसको सवालमा। महन्त ठाकुरजीले स्पष्ट भनिसक्नुभयो, केपी शर्मा ओली देशको प्रधानमन्त्री मधेसको मुद्दामा उहाँमा परिवर्तन आइसक्नु भएको छ। धन्यवाद दिनुहोस् न प्रधानमन्त्रीले तपाईँ।
अब म जनता समाजवादी पार्टीको एउटा इमान्दार र एउटा कर्मठ र आफूलाई अनुशासित एउटा कार्यकर्ता, एउटा सदस्य भएको हुनाले म के भन्न चाहन्छु भने केपी शर्मा ओलीजीको अहिले हाम्रो जनता समाजवादी पार्टीको आदरणीय अध्यक्ष महन्त ठाकुरजीले यो कुरा तपाईँ जुन भन्नुभयो कि उहाँ बदलिसक्नु भएको भन्ने विषय
होइन, हामीले होइन, उहाँहरूले आफै भन्नुभएको छ, यहाँले पनि हेर्नुभएको होला त्यो कुरा।
मैले भने उहाँ भन्दै हुनुहुन्छ, उहाँ भन्दै हुनुहुन्छ, म त्यसैमा जोडेँ, उहाँ भन्दै हुनुहुन्छ कि प्रधानमन्त्रीज्यू बदलिसक्नु भएको छ भन्ने कुरा जुन विभिन्न मिडिया मार्फत हामी पनि सुनिरहेछौँ।
होइन, हामीले कहाँ भनेका छौँ, उहाँले आफै भन्नुभयो नि।
एउटा जिम्मेवार पार्टीको जिम्मेवार नेतृत्व लिने र अध्यक्ष हुने व्यक्तिले एकचोटि चाहिँ तपाईको यो केपी शर्मा ओली प्रतिगमनकारी कदम चालेको हो, अलोकतान्त्रिक भयो।
त्यो त फिर्ता भइसक्यो, त्यही कुरालाई लिएर तपाईँहरू किन बसिरहनु भएको छ?
म अहिले पनि भन्छु, जनता, मैले भन्छु अहिले जनता समाजवादी पार्टी, सुन्नु न, जनता समाजवादी पार्टी कुनै एकल नेतृत्वको पार्टी होइन।
मधेसको समस्या समाधान हुँदै गएको छ, त्यो कुरामा धन्यवाद दिने, सहकार्य गर्ने, सरकारलाई समर्थन गर्ने
मैले अहिले पनि भन्छु, जनता समाजवादी पार्टीको सामूहिक नेतृत्वको सवालको म कुरा गरिरहेको छु। अहिले जनता समाजवादी पार्टीमा एकल अध्यक्ष होइन, जनता समाजवादी पार्टीमा भनेपछि सामूहिक नेतृत्व निर्णय गर्ने पार्टी भएको हुनाले म भन्दैछु। मैले भने चाहिँ अनुसार मैले भनिरहेको छु अहिले पनि, अहिले जनता समाजवादी पार्टीले, म तपाईँको मिडिया मार्फत सम्पूर्ण नेपाली जनतालाई म भन्न चाहन्छु, कुन चाहिँ यस्तो विज्ञप्ति आएको छ हाम्रो श्रद्धेय अध्यक्ष महन्त ठाकुरजीको मिल्नुपर्छ भन्ने विज्ञप्ति खोइ त?
त्यो निर्णय लिने
जनता समाजवादी पार्टीको लेटर प्याडमा विज्ञप्ति छ र देखाउनुहोस् त। कुन चाहिँ अहिले तर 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 मैले अहिले पनि भन्छु, तर जनता समाजवादी पार्टीको अहिलेसम्मको वर्तमान आजको दिनसम्म म भन्छु, आजको मितिसम्म जनता समाजवादी पार्टीले ठहर गरेको छ केपी शर्मा ओली प्रतिगमनकारी सरकारको नेतृत्व गर्दै हुनुहुन्छ।
उहाँले होइन।
र म यति अहिले पनि अब त उहाँलाई अर्कै नामले म सम्बोधन गर्ने अब विभिन्न आफ्नो मिडिया के अरे सामाजिक सञ्जाल मार्फत म उहाँलाई अर्कै नामले सम्बोधन गरिरहेको छु। नाम के हो भने अल्पसंख्यक प्रधानमन्त्री केपी शर्मा ओली। किनभने अहिलेसम्म वर्तमान स्थितिमा हेर्नु पर्दाखेरि धेरै दम्ब देखाउनु पर्दैन। यो खेल भनेपछि यो राजबन्दी रिहाई या मधेसमा लागेका मुद्दाको सवालहरू होस् या तपाईँको माननीय रेशम चौधरीको सवाल अहिले होइन। प्रमुख सवाल के हो भने सत्ता टिकाउनको निमित्त जसरी एउटा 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 मतलब तासको पत्ता जस्तै जसरी तपाईँको मुद्दाको सवाल अगाडि ल्याउनु भएको थियो, त्यसरी नै अहिले के भएको छ भने अहिले एमसीसी को एक्का फालेको छ, तासको एक्का जस्तो एमसीसी फालेको छ।
जितेन्द्रजी, तपाईँ जुन हिसाबले
म कम्प्लिट गर्न, मलाई कम्प्लिट गर्न दिनुहोस्। त्यस अर्थमा के हो भने के केपी शर्मा ओलीजीले लाई थाहा छैन कर्णाली घटना थाहा छैन? हाम्रो जनता समाजवादी पार्टी मात्रै साथ दिएर, केही ग्रुप साथ दिएर के हुन सक्छ र उहाँको सत्ता टिक्न सक्छ? म ठोकुवा भन्न चाहन्छु, म ठोकुवा भन्न चाहन्छु, म भन्छु नि त अहिले जनता समाजवादी पार्टीको विचार होइन, व्यक्तिको विचार हुन सक्छ।
तपाईँहरूको कति उपस्थिति छ कर्णाली प्रदेशमा, लुम्बिनी प्रदेश, सबैलाई थाहा छ। सुन्नुहोस्, होइन, सुन्नुहोस् न जितेन्द्रजी, तपाईँले आफ्नै फेसबुकमा पटक पटक पार्टी एकता गर्नुपर्छ, प्रतिगमनसँग जानु हुँदैन भनेर लेखिरहँदा तपाईँ पार्टी एकताको पक्षमा हुनुहुन्छ कि पार्टी फुटाउने पक्षमा हुनुहुन्छ?
यस्तो छ, मैले त यही कुरा भने पार्टी
अझ कन्फ्युजनमा छन् मधेसका जनताहरू। होइन, जुन हिसाबले तपाईँले भन्नुभयो नि कि महन्त ठाकुरको पार्टीको लेटर प्याडमा आएको छैन, पार्टीको लेटर प्याडमा अर्को अध्यक्ष उपेन्द्र यादवको पनि त लेखेर आएको छैन प्रतिगमनसँग जानुपर्छ भनेर।
अब यस्तो छ, मैले यही कुरा मैले गरेँ, मैले यही कुरा गरेँ कि सबभन्दा पहिला के हो भने पार्टी केलाई भन्ने? जनता समाजवादी पार्टी भनेपछि पार्टी हो। जनता समाजवादी पार्टीको आधिकारिक निर्णय भनेपछि पार्टीको निर्णय हो।
तपाईँ पार्टी एकताको पक्षमा
मैले पार्टीकै यो पार्टी मैले विभाजनको कुरा कहाँ आयो?
किन आएन?
मैले पार्टी एकताको कुरा गरिरहेको छु।
आज महन्त ठाकुरज्यूले मधेसको समस्या प्रधानमन्त्रीज्यूसँग टेबलमा टक गरेर उधारो होइन नगदी सम्झौता कुरा, नगदीमा हाम्रो समस्या समाधान हुनुपर्छ भनिरहँदाखेरि तपाईँहरूले प्रतिगमनसँग जानु हुँदैन, विघटनकारीसँग जानु हुँदैन, अलोकतान्त्रिकसँग जानु हुँदैन भनिरहनु भयो।
यसको अर्थ होइन, यसको अर्थ के हो भने उहाँ पार्टीभन्दा माथि हो कि
किन?
पार्टीभन्दा माथि हो कि? किनभने पार्टीमा निर्णय सर्वोपरि हुन्छ कि हुँदैन? व्यक्ति सर्वोपरि त हुँदैन। पार्टीमा दुईवटा अध्यक्ष हो, त्योभन्दा पनि सर्वोच्च निकायको एउटा सङ्घीय परिषद छ, एउटा पार्टी जनता समाजवादी पार्टीको कार्यकारिणी समिति हो, एउटा केन्द्रीय समिति हो। तहगत अनुसारको त समितिहरू छ नि त। किन समिति चाहियो त्यसो भए? दुईजना अध्यक्ष भएर निर्णय ठोकिदिँदा भइगयो नि त, समिति किन चाहियो?
आज
आज पार्टीलाई के अधिकार दिएको छ? अध्यक्षज्यूलाई जे मन लागे त्यही निर्णय गरेर ठोकिदिने हो त?
जनताको पक्षमा बोल्न नपाउने, मधेसको पक्षमा बोल्न नपाउने, मुद्दा फिर्ता गराउनको लागि प्रधानमन्त्रीसँग
मैले अहिले पनि होइन, जनता अहिले मधेस मैले अहिले पनि भन्छु, राज्यको दायित्वभित्रको कुरा थियो,
त्यसको लागि पहल कसले गर्ने, स्वयंले कसले गर्ने?
राज्यको दायित्वभित्रको कुरा थियो।
महन्त ठाकुरजीले गर्नुभयो,
सुन्नु, राज्यको दायित्व महन्त ठाकुर भनेपछि व्यक्ति आफ्नो, सुन्नु न, अहिलेको भए जनता समाजवादी पार्टीको सामूहिक निर्णय नै पार्टीको निर्णय हो, म यति भन्न चाहेँ।
पार्टीको अध्यक्ष, जसपाको अध्यक्षले गर्नुभयो।
र यसको अनुशासनभित्र पार्टीको विधान, पार्टीको नियम अनुसार, पार्टीको निर्णय र पार्टीको निर्देशन अनुसार सबैलाई बस्नुपर्छ।
जसपा
या त्यो अध्यक्ष किन नहोस् या त साधारण क्रियाशील सदस्य किन नहोस्। त्यसैले निर्णय पद्धति नलागु भइकन जनता समाजवादी पार्टीको निर्णय हो भने म मान्न सक्दिनँ।
आज जसपा सरकारमा जाँदैछ कि फुट्दैछ भन्नुहोस् त?
मलाई त आश्चर्य लागिरहेछ, तपाईँ जसपाको कुरा गर्दै हुनुहुन्छ, वकालत गर्दै हुनुहुन्छ कि त्यो व्यक्तिको कुरा?
अब तपाईँ अर्को अध्यक्षको विरोध गर्दै हुनुहुन्छ, होइन? तपाईँ अर्को अध्यक्षको विरोध गर्दै हुनुहुन्छ।
मैले होइन, जनता समाजवादी पार्टीको कुरा म गरिरहेको छु,
तपाईँ आफ्नो पार्टीलाई सोध्नुहोस् न, एउटा निर्णय गरेपछि तपाईँहरू आउनुहोस् भनेर तपाईँहरू सोध्नुहोस् न।
म पार्टीको कुरा गरिरहेको छु बाबा। पार्टीले के भनेको छ? पार्टीले निर्णय गरेर भनेको छ कि जनता समाजवादी पार्टी यो केपी शर्मा ओली नेतृत्वको सरकार प्रतिगमनकारी सरकार हो भन्ने त निर्णय गरेको छ। त्यसो भए श्रद्धा अध्यक्षज्यूले अर्को निर्णय गरेर त ठहर गर्न सक्नु पर्यो नि त।
यही गीत गाएर समस्याको समाधान हुन्छ?
पहिला प्रतिगमनकारी, पहिले प्रतिगमनकारी गीत होइन, पद्धति हो, पद्धति र प्रणाली हो।
अब यही गीत गाएर समस्याको समाधान हुन्छ?
पद्धति र प्रणाली होइन, पद्धति र प्रणालीमा पार्टी चल्छ।
संसद विघटन भयो,
पार्टी कसैको एकल नेतृत्वको कुरा हुँदैन। पद्धति र प्रणालीमा पार्टी चल्ने
त्यो छैन जसपामा।
छ।
छ भन्दै हुनुहुन्छ, फेरि विवाद छ।
कहाँ छ विवाद?
एउटा अध्यक्षले गर्दा हुने, अर्को अध्यक्षले गर्दा नहुने।
म जनता समाजवादी पार्टीले त गर्नु पर्ने नि निर्णय, खोइ निर्णय त तपाईँ देख्नु भएको छ निर्णय?
तपाईँको विचारमा मधेसका युवाहरूलाई मधेस आन्दोलनको बेलामा, मधेस जनविद्रोहको बेलामा लागेका मुद्दाहरू, बन्दी युवाहरू रिहा हुनु पर्दैन? त्यो आवश्यकता छैन मधेसको?
सायद हामी एउटै प्रश्नमा हामी उभिराख्यौँ होइन?
आज यो प्रश्न आजको हरेक मधेसका हरेक जनताको सवाल।
यो एउटै होइन, एउटै प्रश्न मैले जवाब मैले जवाब तीनचोटि दिइहालेँ कि राज्यको दायित्वभित्रको कुरा हो, राज्यको दायित्व थियो त्यो।
तपाईँहरूको केही दायित्व थिएन,
हाम्रो दायित्व भएर त हामी आवाज उठाइरहेको थिएँ। हामी कोसँग माग्ने? हामी त राज्यसँग माग्ने कुरा हो नि त।
यति दिनसम्म गर्न सक्नु भएन।
हामीले राज्यसँग माग्ने हो।
आज चाहिँ प्रधानमन्त्रीजीले गर्दैछ, इतिहास बन्दैछ आज।
आजै होइन, यस्तो छ, तपाईँलाई पनि सुन्न,
जसले तपाईँको यो मुद्दा, जसले मधेसलाई सुन्न सकेको छैन, उहाँसँग तपाईँ सरकारमा जाने, राष्ट्रिय सहमतिको सरकार नेपाली कङ्ग्रेस माओवादी केन्द्रसँग गर्ने।
तपाईँलाई म एउटा कुरा हजुर, म एउटा कुरा तपाईँसँग प्रश्न गरौँ।
अब वर्तमान गर्नुहोस्,
मुकेश कुमार ठाकुरजी मलाई अपमान गर्दै हुनुहुन्छ। म मुद्दा दायर गरेँ,
गर्नुहोस्, गर्नुहोस् न, होइन गर्नुहोस् न।
म मुद्दा दायर गरेँ, म जनता समक्ष मुद्दा दायर गरिरहेको छु। र मुकेश कुमार ठाकुरजीले मुद्दा किन गर्यो, मैले त केही गरेकै छैन, किन गर्यो भन्दा भन्दा 2064 सालदेखि 2078 सालसम्मको इतिहासमा चाहिँ मुद्दै मुद्दा मुद्दै मुद्दा फिर्ता हुनुपर्छ भनेर त बारम्बार आन्दोलन पनि भयो, बारम्बार सहमति पनि भयो।
आज समग्र मधेस बारम्बार
मैले कम्प्लिट गर्न दिनुहोस्। बारम्बार सहमति पनि भयो र कार्यान्वयन कसले गरेन? राज्यले कार्यान्वयन गरेन।
राज्यको नेतृत्व कसले गरेको हो?
हो, राज्यको नेतृत्व भनेपछि के?
कसले गरेको हो?
राज्यको नेतृत्व
पुष्पकमल दाहाल प्रचण्डले गर्नु भएन, डाक्टर बाबुराम भट्टराईले गर्नु भएन, शेरबहादुर देउवाले गर्नु भएन।
मैले त्यही कुरा अब त्यही त म भन्दैछु तपाईँलाई।
तपाईँ प्रधानमन्त्रीलाई गाली गर्नुहुन्छ, आज उहाँले मधेसको पीडा सुन्दैछ नि त।
होइन, यस्तो छ, प्रधानमन्त्रीलाई गाली किन दिने? प्रधानमन्त्रीसँग लिने। केपी शर्मा ओली प्रधानमन्त्री भएर केपी शर्मा ओलीले जसरी यो प्रधानमन्त्री पदलाई जसरी बदनाम पारेको छ राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा, त्यसको लागि मेरो यो विमति हो र मेरो पार्टीको विमति हो।
हजुर,
त्यस अर्थमा के हो भने प्रधानमन्त्री संस्था या राष्ट्रपति संस्था आफैमा गरिमामय संस्था हो। गरिमामय संस्थाले हरेक जनताको भावना अनुसारको निर्णय र निर्णय लिन सक्नुपर्छ, तर लिएन। आज किन आएर त्यो लियो भने जनता समाजवादी पार्टीलाई अब कुनै रूपमा चाहिँ के गर्ने भने चाहिँ फुटाउने, अन्य पार्टीलाई पनि फुटाइदिने, आफ्नो पार्टीलाई पनि फुटाइदिने।
कसले कसले? तपाईँहरू अरूलाई दोष मात्रै दिनुहुन्छ, होइन? अरूलाई मात्रै दोष किन दिनुहुन्छ?
होइन, मैले दोष त आज
आज पनि जसपाका सांसदहरूको छुट्टा छुट्टै बैठक भएको छ, यो कुरा थाहा छ तपाईँलाई?
अब यस्तो छ, तपाईँहरू कुन कुन,
मैले अघि नै भने, जाउँ कता जाउँ अन्यलमा जसपा।
अब तपाईँलाई बढी थाहा छ, त्यसो भए म भन्दा भयो। अब म जनता समाजवादी पार्टीको म कार्यकर्ता नेता हो, तर मलाई अलि थाहा छैन, तपाईँलाई बढी थाहा छ, तपाईँलाई थाहा छ हुनसक्छ।
तपाईँलाई त सबै कुरो थाहा छ,
अब कुन होटलमा तपाईँ हेर्नुभयो होला, तर मलाई के लागिरहेछ भने मलाई आफ्नो नेता कार्यकर्तामाथि मलाई विश्वास छ, जनताले विश्वास गरेको छ, जनताले एकताको लागि आज मधेसी जनताले त बारम्बारै भन्थ्यो कि अब कसलाई भोट दिने, पार्टी भनेपछि यो एकीकरण गरेर आऊ अनि मात्रै एउटा भोट दिन्छौँ हामी भनेर त बारम्बार त जनताले भनेकै हो नि त। हो, जनताको भावना विपरीत जसले जुन पनि नेताले गर्छ भने हाम्रै पार्टीको किन नहोस् या अरू पार्टीको किन नहोस्, जनताको भावना विपरीत गर्ने निर्णय जनता समाजवादी पार्टीको हुँदैन भनेर म ठहर गर्छु।
जनताले गरेको पनि। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेको छौँ। अब मधेसको जनताले के चाहिरहेको छ जनता समाजवादी पार्टीसँग, स्पष्ट भन्नुहोस्।
स्पष्ट के हो भने जनता समाजवादी पार्टी यो देशको वैकल्पिक शक्तिमा पुगोस् र आजको दिनको आवश्यकता के हो भने हरेक पार्टीले मधेसी मात्रै होइन, उत्पीडनमा परेका सम्पूर्ण नेपाली जनतालाई ठगेको हुनाले अब चाहिँ जनता समाजवादी पार्टी नै एउटा यस्तो पार्टी हो जसले हाम्रो भावना, हाम्रो अधिकार र हामी यो नेपाललाई नै समृद्धको बाटोमा सुशासन कायम गर्नको निमित्त र सम्पूर्ण नेपाली जनताको अधिकार र सम्पूर्ण नेपाली जनताको पहुँच हुने गरेको यो सरकार हुन्छ, त्यो विश्वासका साथ जनता अहिले कुरिरहेछ कि कुन दिन जनता समाजवादी पार्टीले आज देशको नेतृत्व लिन्छ।
त्यो त सम्भव छैन, त्यो सम्भव छैन,
किन किन
छैन नि त।
किन
तपाईँहरूसँग बहुमत छैन, अरू पार्टीले पत्याउँदैन। यो भन्नुहोस् जितेन्द्रजी, यो भन्नुहोस् तपाईँहरू कुन पार्टीले, कुन सरकारले मधेसलाई, उत्पीडनमा परेका समुदायलाई अहिलेसम्म ठग्दै आएको छ र कुन सरकारले मधेसको समस्याको सवालमा सकारात्मक छन्, बुझ्दै गएको छ, परिवर्तन भएको छ, समस्या सम्बोधन गरिरहनु भएको छ, उहाँसँग जनता समाजवादी पार्टी सहकार्य गर्नुहुन्छ भनेर आज भनिदिनुहोस्।
त्यसैले त म भन्दैछु। यस्तो छ, यस्तो छ, राजनीतिक विषयवस्तु, राजनीतिक मैले अहिले पनि भने,
होइन, आज भनिदिनुहोस् न। मुद्दा समस्या समाधान भएपछि किन सहयोग नगर्ने, किन सहकार्य नगर्ने?
मैले अहिले पनि भने, राज्य भनेपछि सम्पूर्ण नेपाली जनताको हो। राजनीतिक समय सीमा हो, राजनीतिको समय सीमा हुँदैन र राजनीतिक एउटा वैचारिक सिद्धान्तमा आधारित भएर हरेक मिनटको परिस्थितिलाई आकलन गर्छ। त्यो आकलनको हिसाबले म भन्न चाहन्छु तपाईँलाई, कि जनता समाजवादी पार्टीको एकीकरण नै आज नेपालको एकीकरण हो, मुद्दाको एकीकरण हो, अधिकारको लागि समर्पितको एकीकरण हो, समर्पणको एकीकरण हो। त्यस सवालमा आज नेपाली काङ्ग्रेसले पनि नेतृत्व लिन सकेन कि मधेसी जनतालाई अधिकार पाओस्। नेकपा एमाले त प्रतिपक्षमै थियो, त्यसको त कुरै नगरौँ। रह्यो माओवादीको, त्यो पनि समय सापेक्ष आफ्नो अवस्था सिर्जना गर्यो। तर सबैभन्दा बढी चाहिँ तपाईलाई यो मधेसलाई अपहेलित गर्ने शब्दले होस् या तपाईको आन्दोलनलाई दबाउने स्थिति किन नहोस्, कसको नेतृत्वमा यो अगाडि बढेको छ भने मधेसी जनताले यो देशमा स्वाभिमान खोजेको छ, मधेसी जनताले यो देशमा पहिचान खोजेको छ, उत्पीडित जनताहरूले अधिकार खोजेको छ। त्यो अधिकारको सबभन्दा बढी विरोधी भनेपछि केपी शर्मा ओली भएको हुनाले यसलाई जनता समाजवादी पार्टीले कदापि स्वीकार्न सक्दैन।
यी सबैलाई अहिले सम्बोधन गर्ने परिवर्तन भएर सकारात्मक ढङ्गले वर्तमान प्रधानमन्त्री हुन्छ, यसमा एकदमै स्पष्ट छ।
के भन्नुहुन्छ? के भन्नुहुन्छ ल भन्नुहोस् त। 10+1 को अवधारणा अनुसार संहिता राख्न सकिन्छ र?
तपाईँको पार्टीले सही गरेको छैन
म भन्छु अहिले पनि 10+1 को अवधारणा अनुसार संघीय प्रणाली व्यवस्था लागू गर्छ र संविधान संशोधन गर्छ?
किन?
ल अहिले भन्नुहोस्, नागरिकताको सवालमा चाहिँ खुला राख्छ र?
एकदम राखेको
राख्छ र? राख्छ भन्छु नि त।
सहयोग गर्नुहोस् न।
संविधान संशोधनका धेरै त्रुटिहरू छन्, के सच्याउन सक्छ र?
सक्नु
ठग्ने बाहेक के गरेको छ? आज राष्ट्रवादको नाममा सुन्नुहोस्, राष्ट्रवादको नाममा मधेसी जनता बोर्डरमा रातारात सुत्दाखेरि आफ्नो जनता उसलाई अनुभूति भएन, भारतीय अनुभूति भयो, होइन र?
अहिले बाहेक
आज भारतको शरणमा गएर एमसीसी पास गराउनु पर्छ भनेर अहिले गोयलजी त अगाडि नै बढ्नु भएको हो नि त।
जितेन्द्रजी, मैले पटक पटक यहाँलाई भने, मैले यहाँलाई पटक पटक भने, अब उहाँ मधेसको सवालमा, समस्या समाधान गर्ने सवालमा परिवर्तन भइसक्नु भएको छ। आज मुद्दाहरू फिर्ता लिने सम्म अगाडि बढिसकेको छ।
म भनौँ, म हेर्नुहोस् यस्तो म एउटा कुरा तपाईँलाई भन्छु, एउटा यही सवालसँग जोडिएको सवाल हो।
होइन होइन होइन, अब
यही सवालसँग जोडिएको सवाल के हो भने एमसीसी एउटा मुख्य सवाल हो। मेरो यो धारणा छैन एमसीसी पास होस् या फेल होस्, मेरो यो अहिलेको जनता समाजवादी पार्टीको निर्णय नभएको हुनाले म यो धारणालाई यो अगाडि राख्न चाहँदैन। तर एमसीसी पास भएको मितिदेखि 2 दिन नबित्दाखेरिको केपी शर्मा ओलीको अवस्था हेर्नुहोला, यही वर्तमान प्रधानमन्त्रीको अवस्था हेर्नुहोला। कुन मधेसका मुद्दाको सम्बोधन, कुन संघीयताको पक्षधर, कुन समावेशिताको पक्षधर, कुन तपाईँको लोकतन्त्रको पक्षधर, कुन धर्मनिरपेक्ष राज्यको परिकल्पनाको पक्षधर लिएर अगाडि बढ्नुहुन्छ। म जनतालाई आज म यो क्वेसन राखेर तपाईँसँग बिदा हुने स्थिति हो।
thank you so much, यति महत्त्वपूर्ण समय दिनुभयो त्यसको लागि।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामी अहिले वर्तमान देशको राजनीतिमा केन्द्रित भएर जुन जसपाको स्पष्ट दृष्टिकोण छैन, जसपासँग सहकार्य छैन, जसपासँग एउटै मुद्दामा अडिग भएर अघि बढ्नुपर्छ छैन, छुट्टा छुट्टै जुन नेतालाई जे मन लागे मिडियाको सामने बोल्नुहुन्छ, कोही सत्तासँग सहकार्य गर्दैछन्, कोही राष्ट्रिय सहमतिको सवालमा कुरा गर्दै हुनुहुन्छ। नमस्कार, बिदा चाहन्छु। मुकेश कुमार ठाकुर।